नमस्कार, मञ्जरी समाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी स्याङ्जा जिल्ला गल्याङ् नगरपालिका वडा नम्बर 6 भाल्थुम् काेट कालिका भगवती मन्दिरमा आएका छौँ। समुद्री सतहबाट 1675 मिटरको उचाइमा रहेको यो स्थान निकै रमणीय रहेछ। यहाँ एउटा कालिका भगवतीको मन्दिर रहेछ। यहाँ विशेष गरी बडा दशैं र चैते दशैंमा विशेष मेला लाग्ने रहेछ। गल्याङ् नगरपालिका वडा नम्बर 4, 5, 6 र 7 का मानिसहरू लगायत आसपासका मानिसहरूले भाकल गर्ने र मनोकामना पुरा भएपछि बलि दिनका लागि विशेषतः यो मन्दिर धाउने प्रचलन रहेको, अन्य समयमा भन्दा बडा दशैं र चैते दशैंमा विशेष मेला लाग्ने यहाँको विशेषता रहेछ। पहिले मानिसहरू पूजाआजाका लागि, दर्शन गर्नका लागि तथा बलि दिनका लागि पैदल यहाँ आउने, दिनभर भजन कीर्तन गर्ने र साँझ परेपछि मात्र घर फर्कने प्रचलन रहेकोले नवदुर्गाका अष्टमी र विशेष गरी नवमी तिथिका दिन दिनभर भिडभाड रहने गरेकोमा आजभोलि सडक निर्माणका कारण मानिसहरू गाडी रिजर्भ गरी आउने र पूजा बलि सकिनासाथ फर्कने गरेकोले अलि भिडभाड र भजन कीर्तन तथा मनोरञ्जनात्मक कार्यक्रममा केही कमी आएको कुरा स्थानीयहरू बताउँछन्। तथापि आजभोलि पनि मान्छेको चहल पहल नभएको भने होइन। यहाँ विभिन्न नास्ताका परिकार तथा फलफुलको बजार समेत लाग्ने रहेछ, जहाँ भिडभाड रहेको आज पनि देख्न सकिन्छ। उच्च स्थानमा रहेको हुनाले यो ठाउँबाट वरपरका दृश्यहरू पनि अवलोकन गर्न सकिने रहेछ। यहाँबाट पूर्वतिर अकलादेवी नजिकै रहेको मैदान देख्न सकिने रहेछ। यसैगरी दक्षिणतिर गल्याङ् बजार, आदिखोला, कालीगण्डकी, पाल्पाका विभिन्न डाँडाहरू अवलोकन गर्न सकिने रहेछ। क्यामेराले पूर्ण रूपमा कैद गर्न नसके पनि हामीले स्पष्ट देख्न सकिने रहेछ। यसैगरी यो ठाउँबाट पश्चिमतिर हेर्ने हो भने मेरेमी बजार, कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम साइड, तामेकाेट दरबार जस्ता धार्मिक तथा ऐतिहासिक स्थलहरूको अवलोकन गर्न सकिने रहेछ। यसैगरी उत्तरतर्फ धौलागिरी, माछापुच्छ्रे लगायतका हिमालको दृश्य समेत देख्न सकिने रहेछ। यो ठाउँ निकै रमणीय लाग्यो। म पनि यसपालि पहिलो पटक यो ठाउँमा आएको हुँ। यो ठाउँमा आउँदै गर्दा यहाँको दृश्य, यहाँबाट देख्न सकिने खालको दृश्यावलोकन तथा यसको महिमाको बारेमा तपाईहरूलाई पनि जानकारी दिउँ भन्ने उद्देश्यले म यो भिडियो निर्माण गर्दैछु। मेरो यो प्रयास तपाईलाई के कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह दिनको लागि नभुल्नुहोला।